हामी आज जुनसुकै क्षेत्रमा हेऱ्यौँ भने पनि सूचना र प्रविधिले गर्दाखेरिमा विश्वलाई एउटा हत्केलामा अर्थात् एउटा मुठीमा ल्याउन सफल भएको छ, सम्भव भएको छ। त्यो के का कारणले भन्दा सूचना प्रविधिका कारणले। हामी हिजो बाहिरी देशहरू के हुन् कसो हुन् भन्ने कुरा त्यहाँ नपुगेसम्म थाहा हुँदैन थियो, तर आज यो प्रविधिको माध्यमबाट कुन देश के हो, त्यसको रहनसहन के, त्यसको त्यहाँको स्थिति के, त्यहाँको सबै कुराहरूको विषयमा बुझ्न हामीलाई अप्ठ्यारो छैन सूचना प्रविधिको विकासले गर्दाखेरिमा। त्यस कारणले गर्दाखेरिमा सूचना प्रविधिको महत्त्व दिन प्रतिदिन बढिरहेको स्थिति हो र त्यो अवस्था हो। र यस क्षेत्रको विकास, यसको प्रवर्धन र यसले राज्यलाई पुर्याउने सहयोगका विषयमा पनि यहाँ जसरी कुराहरू आए त्यो आफैमा धेरै स्वागतयोग्य र सराहनीय छन् भन्ने मलाई लाग्दछ। र यस क्षेत्रमा म यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आएको एक महिना वरिपरि छ, एक महिना पुगेको छैन, अझै 15-16 दिनमा छ। यो विषय बाहिर हुँदासम्म मैले त्यति धेरै बुझ्ने विषय थिएन। प्रयोग गर्ने हैन, सूचना प्रविधिको आफूले सकेको आफूलाई आवश्यकता अनुसारको प्रयोग त गर्ने, तर यो विषय के हो, यसले राज्यलाई कुन खालले एउटा जिम्मेवारी निर्वाह गर्छ, कसरी यसको हाम्रो समृद्धि, हाम्रो एउटा आर्थिक समृद्धिमा यसको महत्त्व हुन्छ भन्ने विषयको इन डिटेल स्टडी मलाई थिएन। डिटेलमा स्टडी त अझै पनि भइसकेका छैन, म गर्दैछु। तर मैले आएर छोटो समयमा बुझेको कुरा के हो भने हामीले यो क्षेत्रबाट महत्त्वपूर्ण काम गर्न सक्दा रहेछौँ र देशको एउटा राजस्व, एउटा रेभिन्यूलाई बढाउनको निम्ति र हामीले आफ्नो एउटा वास्तविक राष्ट्रियता स्थापित गर्नको निम्ति पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले बुझेको छु अहिले आइसके पछाडि। र साना साना कुराहरूमा ध्यान दिएर साना साना कुराहरू बचाउन सक्दाखेरिमा राज्यको अरबौँ राजस्व बच्ने, अरबौँ सम्पत्ति बच्ने र सानो सानो कुरामा ध्यान नदिँदा, सानो सानो कुरामा हामीले व्यवस्था गर्दा राज्यको अरबौँ सम्पत्ति बाहिर जाने यो सूचना प्रविधि क्षेत्रबाट हुँदो रहेछ। हामीले सेवा प्रवाहको क्षेत्रमा हैन, जनतालाई दैनिक एकदम आधारभूत सेवा दिने क्षेत्रमा हामी जग्गा पास गर्नुपर्छ हैन, हामी के अरे शिक्षामा पढाउनुपर्छ र हामीले अरू सेवा प्रवाहका थुप्रै नागरिकता दिनुपर्छ, अरू थुप्रै कामहरू हामीले जुन सेवा प्रवाहका कामहरू गर्छौँ त्यो कुराहरूमा पनि हामीले प्रविधिको प्रयोग गर्न सक्यौँ भने मलाई के लाग्छ भने हाम्रो सेवा प्रवाहको क्षेत्र बढी स्मार्ट बन्नेछ र त्यहाँ हुने विभिन्न खालका जुन समस्याहरू आउँछन्, घुसखोरीका कुराहरू आउँछन्, अनियमितताका कुराहरू आउँछन्, ती कुराहरू पनि स्वतः कन्ट्रोल भएर जानेछन्। ती कुराहरूलाई नियन्त्रण गर्नको निम्ति पनि हामीले प्रविधिको प्रयोग गर्न जरुरी छ, त्यो जरुरी हुन्छ भन्ने मलाई लाग्छ। तर प्रविधिको प्रयोग गर्ने भन्दै गर्दाखेरिमा फेरि हाम्रोमा दक्ष जनशक्ति, त्यसको देशमा भित्रको व्यवस्थापन, यो कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लागेको छ। र यसमा मैले त्यही ढङ्गले हामीले सोच्नुपर्छ र सरकारमा पनि हामीले त्यो ढङ्गको अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। नेपाल सरकारले अनि सूचना र प्रविधिको क्षेत्रमा हामीले गर्नुपर्ने लगानी, हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने कुराहरू के के हुन्छ भन्ने कुरामा पनि एउटा छलफल जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो अब क्यान महासङ्घकै तर्फबाट अघि मेरो अध्यक्षज्यूसँग पनि अनौपचारिक कुरा थोरै भएको छ हैन। मन्त्रालयमा हामीले यस क्षेत्रलाई गर्न सक्ने सहयोगहरू के के हुन सक्छ, हुन त अहिले हामी एउटा अर्थतन्त्र हाम्रो थोरै बिग्रिएको, कमजोर बनेको जुन अवस्था छ, यो अवस्थामा हामी धेरै नसकौँला, तर पनि महत्त्वपूर्ण कामहरू सबै नसकौँला, तर पनि 1 2 3 4 के गर्ने भन्ने विषयमा केही न केही त हामीले क्षेत्रमा गर्नै पर्ने हुन्छ। केही महत्त्वपूर्ण काम गर्नको निम्ति के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि यहाँहरूका आइडियाहरू, यहाँहरूका एउटा सुझावहरू पनि मन्त्रालयले प्राप्त गर्न सकोस्, त्यसका निम्ति पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।